नमस्कार, यहाँलाई स्वागत छ पूर्व नेपाल टिभीमा।
धन्यवाद।
आज हजुर लिम्बू चलचित्र महोत्सवमा दमक आउनु भएको छ, धेरै गर्मी छ, कस्तो फिल गरिराख्नु भएको छ?
रमाइलो लागिराखेको छ, किन भन्दाखेरि सम्भवतः यो लिम्बूहरूको यस्तो प्रकारको कार्यक्रम, लिम्बू चलचित्रहरूको समग्रता एउटा महोत्सव चाहिँ यो पूर्वाञ्चल अथवा देशभरि पहिलोचोटि भइराखेको छ। त्यो अर्थमा पनि गर्मी भए पनि अरू विविधता भए पनि समग्र मेन कुरा चाहिँ एकदमै राम्रो सुरुवात भएको छ। यसको पार्टिसिपेसन अलिकति कम भए पनि जुन कार्यक्रमको आयोजना गरेको छ, जुन कार्यक्रमको उद्देश्य छ, त्यो कुरा चाहिँ समग्र अहिले जातीय कुराहरूको थालनी अधिकारको हिसाबमा, भाषिक हिसाबमा, सांस्कृतिक हिसाबमा अहिलेको तत्कालीन स्थितिमा भइरहेको जुन विषयहरूलाई पनि समेट्ने हुँदाखेरि यो समय सापेक्षित भएको कारणले मलाई चाहिँ ज्यादै खुसी लागेको छ।
हजुर, अहिले हामीसँग हुनुहुन्छ चलचित्र बोर्डका अध्यक्ष राजकुमार राईज्यू। उहाँसँग म कुरा गरिरहेको छु र उहाँ आफ्नो कल्चर एउटा राई भएको नाताले र लिम्बू कल्चरको हैसियतले पनि उहाँलाई यो क्वेसन म सोधिरहेको छु। नेपालको चलचित्रको अहिले अलिकति विकास भइरहेको अवस्था छ र समग्र चलचित्रको विकास र सांस्कृतिक चलचित्रको विकास कस्तो छ अहिले?
होइन, यो समय सापेक्षित अगाडि बढेको अवस्था छ। समग्र यो देशको अहिलेको अवस्था कस्तो छ र देशसँग रिलेटेड हुने क्षेत्रगत हिसाबको विकास कसरी भइरहेछ, पहिला कुरा पोलिटिकल रेसियो कहाँ गएर उभिएको छ र अहिलेको तपाईँलाई फेडरल सिस्टमको जुन अधिकार छ त्यो कहाँ गएर अड्केको छ। अहिले स्थानीय चुनावको लगभग आधी जस्तो चुनाव भएको छ। त्यो अर्थले पनि अब हरेक क्षेत्रहरू उर्वरा को एउटा उन्मुख भइरहेको अहिले हामी आभास गर्न सक्छौँ। त्यो भएको कारणले जातीय सिनेमाहरूको नि बिस्तारै विकास हुन्छ। हो, धेरै कठिनाइहरू छ, धेरै समस्याहरू छ र समग्र तपाईँलाई कमर्सियल सिनेमा, व्यावसायिक सिनेमाहरूको पनि हिजोभन्दा आज राम्रो भएको छ। त्यो अर्थले अबको दिनहरूमा चाहिँ आफूले गर्नु सकेर आफ्नो अध्ययन र आफ्नो यो क्षेत्रको जुन कर्मठ लाग्ने एउटा हिसाबले पनि आउने दिनहरू राम्रो छ। तर राम्रो भन्दैमा तपाईँलाई एकैचोटि ढोकरीमा दिने होइन, आफ्नो प्रकारको डिग्निटी हुनु जरुरी छ।
हजुर, नेपाली चलचित्र क्षेत्रमा धेरै कठिनाइहरू छन्। बढ्दो प्रविधिको विकाससँगै त्यो प्रविधि भित्रिने क्रममा छ नेपालमा र सांस्कृतिक चलचित्रहरूको त्यति धेरै ठाउँ रहेको पाइँदैन नेपालमा। क्षेत्रगत हिसाबले, जातीय हिसाबले थोरै चले तापनि राष्ट्रिय स्तरमा चलेको देखिँदैन र तपाईँ एउटा लिम्बू कल्चरको भएको कारणले गर्दाखेरि यसलाई विकास गर्नको लागि चलचित्र बोर्ड र राजकुमार राईको तर्फबाट के प्रयासहरू हुन्छन्?
प्रयास हामीले गर्नु सक्ने कुराहरू हामीले गर्ने हो र गरिराखेकै पनि हो। समस्या हरेक क्षेत्रमा छ, हरेक व्यक्तिमा छ र हरेक समुदायमा छ। यो मेरो मात्र समस्या भनेर म एउटा राई जातिको एउटा समूहबाट छु, राईलाई मात्रै प्रायोरिटी दिने होइन, समग्र जातिहरूलाई हामीले सपोर्ट दिने। एउटा राज्यको एउटा प्रमुख ठाउँमा बसिसकेपछि हरेक क्षेत्रलाई त्यही हिसाबको व्यवहार चाहिँ लगेर जानुपर्छ। तर के हो भन्दाखेरि त्यसमा कसलाई कुन समयमा के गर्नुपर्ने अवस्था छ, कसलाई अन्याय भइरहेको छ, कसलाई चाहिँ कुन कुराहरू पुगिरहेको छन्, त्यो चाहिँ एउटा नेतृत्वले नजिक बसेर हेर्नुपर्ने जिम्मेवारी चाहिँ आउँछ। पक्का हो, राष्ट्रिय स्तरमा आदिवासी जनजातिका सिनेमाहरू चाहिँ चलिरहेको अवस्था छैन, तर यसरी नै बन्ने क्रम र स्तरीय बन्नु पर्यो भने यो राष्ट्रिय हिसाबमा मात्र होइन, अन्तर्राष्ट्रिय हिसाबमा पनि भोलिको दिनमा यसले चाहिँ बजार ओगट्न सक्छ। त्यसको लागि चाहिँ नीति निर्माणको तहबाट, सिस्टमको तर्फबाट विकास बोर्डले के गर्नु सक्छ र व्यक्तिगत राजकुमार राईको हिसाबले पनि के गर्नु सकिन्छ त्यसलाई अवश्य गर्ने हो। तर के हो भने अहिले जादुको छडी जस्तो चट भनेर चाहिँ कुनै पनि नीति नियमहरू चाहिँ तपाईँले बनाउनु सक्ने आधार रहन्छ कि रहँदैन भन्ने तपाईँ हामीले सोच्ने कुरा हो। तर पोजिटिभ हुनु पऱ्यो क्या, थर्ड पोजिटिभ हुनु पऱ्यो। गर्ने कुराहरू हुन्छन्, त्यसलाई गर्दै गएको हुन्छ, कति पाइपलाइनमा छ, कति गरिसकेको कुराहरू छ, कसैलाई बिस्तारै लानुपर्ने कुराहरू छ। हामीले यो कुरालाई मेजर हिसाबले हेरेनौँ भने तब चाहिँ हामीलाई समस्या आउँछ। तर मलाई के लाग्छ भन्दाखेरि अबको दिन हरेक क्षेत्रगत हिसाबले पनि र सांस्कृतिक हिसाबले, भाषिक हिसाबले पनि अब देश उन्नतितिर जान्छ। उन्नतिमा गयो भने सिनेमालाई त झन् मेजर फ्याक्टरलाई त समातिहाल्छ।
देशको एउटा इन्डस्ट्रियल सेक्टर, त्यसमा पनि नेपालको चलचित्र क्षेत्रले अलिकति फड्को मारिरहेको अवस्था छ र त्यो अवस्थामा सांस्कृतिक अथवा कल्चरल सिनेमाहरूलाई विकास गर्न चलचित्र बोर्डले नीतिहरू चाहिँ कस्ता सार्वजनिक गरेका छ?
होइन, समय सापेक्षित गर्ने हो।
हजुर।
अब हिजोको होइन, हिजोको नीतिले आज चाहिँ तपाईँलाई एड्रेस हुँदैन।
अहिलेसम्म के लेखिएका कुराहरू?
संविधान परिवर्तन भएको छ।
हजुर।
तपाईँलाई 2007 साल र 2022 सालको हुँदै 63 साल अब हुँदैन कि अब परिवर्तन हुनुपर्छ, किनभने चलचित्रका ऐन विनियमहरू त्यसपछि नियमावलीहरू परिवर्तन हुने सङ्घारमा छ कि। त्यो कारणले गर्दाखेरि आदिवासीको सिनेमा हिजो एउटा दुईवटा बन्थ्यो भने तपाईँलाई अहिले चाहिँ धेरै बनिरहेको अवस्था छ। तर धेरै बनेका मात्र स्तरीय कति बने भन्ने कुरा हो क्या। त्यो कारणले गर्दाखेरि स्तरीय सिनेमा बनाउनुको लागि राज्यले कस्तो भूमिका खेल्नुपर्छ, जातीय सिनेमालाई प्रोत्साहन कसरी गर्नुपर्छ, प्रोत्साहन स्वरूपै यो अहिले कार्यक्रम महोत्सव भइरहेछ। यसमा पनि नेपाल सरकारले केही न केही बजेट फन्डिङ गरेको छ, तर सम्भव भएको छ र म पनि उपस्थित भएको छु। यस्तो कार्यक्रमहरू हामीले गर्नु जरुरी छ कि, र जरुरी गर्ने छ भन्दैमा त्यसको प्रक्रियागत हिसाबहरू, त्यसका प्रेजेन्टेसनहरू, त्यसका परिधिहरू, त्यसका विभिन्न फ्याक्टरहरू हुन्छ। त्यसलाई चाहिँ कसरी चाहिँ स्थानीय आयोजकहरूले अगाडि बढाउनुहुन्छ त्यसमा हामीले सपोर्ट गर्ने हो। त्यसमा चलचित्र विकास बोर्ड अवश्य पनि यस्ता कुराहरूमा अघि बढ्ने अवस्थामा छ, पोजिटिभली हेरेको छ।
पोजिटिभली हेरिरहेको छ चलचित्र बोर्डले। हस्, धन्यवाद। यो तातो मौसममा पनि पूर्व नेपाल टिभीलाई साथ दिनुभयो, त्यसको लागि धेरै आभार व्यक्त गर्दछौँ। Thank you.
मलाई पनि धन्यवाद, दुई शब्द त बोल्नु दिनुभयो कम्तीमा यहाँ आएर।
हजुर,
म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
हस्।
Thank you.